जमिनको सतहमुनि चट्टान र माटोले बनेको भागलाई काटेर सुरुङ मार्ग बनाउनु आफैमा चुनौतीपूर्ण काम हो। उसो त इन्जिनियरहरूले सुरुङ मार्ग बनाउनु पर्ने ठाउँको भौगोलिक सर्वेक्षण गरेर कुन विधिबाट सुरुङ बनाउनु पर्ने कुराहरू छुट्याउनु पर्ने हुन्छ। जब सुरुङ मार्गको काम सुरु हुन्छ, इन्जिनियरको टिमले प्रारम्भिक सर्वेक्षण गर्नुपर्दछ। प्रारम्भिक सर्वेक्षणमा जमिनभित्र रहेको माटोको प्रकार तथा चट्टानको प्रकारहरूको बारेमा अध्ययन गर्नुपर्दछ। साथीहरू, आज हामी सुरुङ मार्ग बनाउने विधि र यसको उपकरणको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जब पहिलो चरणको सर्वेक्षण सकिन्छ, अब सुरुङ खन्ने काम सुरु हुन्छ। उसो त विश्वव्यापी रूपमा सुरुङ खन्ने धेरै प्रकारका विधिहरू रहेका छन्, तर हामी आज नेपालको नागढुङ्गा सुरुङ मार्ग खन्दा प्रयोग भएको विधिको बारेमा चर्चा गर्नेछौँ। जापानको हाजमा आङदो कम्पनीले ठेक्का पाएको यो सुरुङ मार्ग नेपालकै आधुनिक सुरुङ मार्ग हो। उसो त नेपालमा पहिला पनि सुरुङ मार्गहरू बनिसकेका छन्, तर यो भने नेपालको सबैभन्दा लामो सुरुङ मार्ग हुनेछ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि हामी धादिङबाट काठमाडौँ जम्मा 3 मिनेटमा यात्रा गर्न सक्नेछौँ। सन् 2019मा सुचारू भएको यो सुरुङ मार्गको काम झन्डै 4 वर्षपछि 2024मा ब्रेक थ्रु भइसकेको छ। यो नेपालकै आधुनिक सुरुङ मार्ग हो। पहिलो चरणको सर्वेक्षणमा इन्जिनियरहरूले नागढुङ्गा सुरुङ मार्ग खन्न दुईटा विधि पत्ता लगाएका थिए। जब हामी सुरुङ खन्दै जान्छौँ, हामीलाई चट्टान भएको ठाउँमा ड्रिल र ब्लास्टिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामी ड्रिलिङ रिगले चट्टानमा ड्रिल गरी ब्लास्ट होलहरू सिर्जना गर्दछौँ। सिर्जना भएका होलहरूमा विस्फोटक पदार्थ लोड गरेर ब्लास्ट गर्छौँ। जब यो ब्लास्ट हुन्छ, सुरुङभित्र चट्टानको धुलो र ग्यासहरू उत्पन्न हुन्छन्। हामीले सुरुङभित्र भेन्टिलेटर जडान गरेका हुन्छौँ। सुरुङभित्र जडान गरिएको उक्त भेन्टिलेटरले धुलो र ग्यासहरूलाई रिमुभ गर्दछ। अब हामी स्क्याभेटरको मद्दतले ब्लास्ट भएको चट्टानलाई रिमुभ गर्छौँ र पुनः यही प्रक्रिया दोहोर्याउँछौँ। चट्टान नभएको ठाउँमा भने हामीले यो विधि अपनाउँदैनौँ। जहाँ माटो र बालुवा हुन्छ, त्यहाँ हामीले मेकानिकल एक्जाभेटरको सहायताले खन्दै जान्छौँ। साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। विज्ञान र प्रविधिमा चासो राख्नुहुन्छ भने कृपया तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब अर्को भिडियोमा आउनेछौँ। अहिलेको लागि धन्यवाद।